नमस्कार सर।
नमस्कार।
हजुर पदमबहादुर चौहान साहब हुनुहुँदो रहेछ।
म पदमबहादुर चौहान।
हजुर आसाम स्टेटबाट बोडो टेरिटोरियल काउन्सिल अन्तर्गत तपाईँ आज दार्जिलिङ गोर्खा हिल काउन्सिलमा पाल्नु भएको छ र सुन्नुमा आएको थियो कि हजुरलाई गोर्खा हिल काउन्सिल दार्जिलिङमा खरसाङ स्थित सब डिभिजनमा एउटा ठुलो सङ्गोष्ठी सेमिनार त्यो सिक्स सेड्युल विषय लिएर राखिएको प्रोग्राममा हजुर प्रमुख वक्ताको रूपमा आउनु हुँदो रहेछ। र यसर्थ हजुरलाई हामी सर्वप्रथम गोर्खा हिल काउन्सिलको तर्फबाट हामी तपाईँलाई स्वागत जनाउँदछौँ।
धन्यवाद।
र हजुरलाई सर्वप्रथम सिक्स सेड्युल सम्बन्धी विषयमाथि, अब हजुर सिक्स सेड्युल क्षेत्रकै एउटा विशिष्ट एउटा व्यक्तित्व भएको कारणले गर्दा र हजुरबाट हामीले धेरै कुरो जान्नु छ र हजुरलाई दुई तिनवटा हामीले प्रश्न पनि जान्ने राख्न कोसिस गरेका छौँ, धेरै कुरोको एउटा जिज्ञासा भएको कारणले गर्दा। र सर्वप्रथम सर, जुन तपाईँलाई निमन्त्रणा तपाईँको आज दिनमा तपाईँलाई पठाइयो र जुन निमन्त्रणालाई तपाईँले सहृदय स्वीकार गरेर आज आसामबाट तपाईँ आज गोर्खा हिल काउन्सिलमा आउनुभएको छ र तपाईँलाई आज दिनमा गोर्खा हिल काउन्सिलको सबै कुरो देखेर तपाईँलाई कस्तो लाग्यो? First of all
मलाई यहाँ खरसाङका कतिपय साथीहरूले 6 जनवरी खरसाङमा एउटा सिक्स सेड्युल सम्पर्कमा एउटा आलोचना, एउटा सङ्गोष्ठी छ भनेर निम्त्याउनु भएको थियो र म आसामको बिटिएडी अन्तर्गत क्षेत्रमा बसेको मान्छे हुँ र बिटिएडी सिक्स सेड्युल अन्तर्गत क्षेत्र हो र यो सिक्स सेड्युल भन्ने कुरो जुन हो संविधानको अन्तर्गत जुन राखिएको हो त्यसको एउटा लामो इतिहास छ तापनि हामी बिटिएडी बोडोहरूले प्राप्त गरेको बिटिएडीमै हाम्रो आलोचना सीमित राखौँ र यो सिक्स सेड्युल बोडोहरूले प्राप्त गर्नुभन्दा अगाडि आसामको खासी हिल्स, जयन्तिया हिल्स, गारो हिल्स र लगायत अरू अरू पनि हिल्सहरूमा यो सिक्स सेड्युल हिल्स ट्राइबहरूको लागि गरेको प्रावधान हो। तर बोडो एकर्ड भइसकेपछि 2003 सालमा जब बोडो एकर्ड भयो, त्यो एकर्ड भइसकेपछि यो सिक्स सेड्युललाई प्लेन्स एरियामा पनि भारत सरकारले लागू गरे र त्यसपछि नै 2003 सालको पछि नै फेब्रुअरी महिनाको पछि नै सिक्स सेड्युल आसामको प्लेन्स एरियामा लागू भयो र त्यो भित्र बसोबासो गर्ने हामी गोर्खालीहरू हौँ। सिक्स सेड्युल अन्तर्गत जुन काउन्सिल बनियो त्यो काउन्सिलमा 40वटा कन्स्टिट्युन्सी छ, काउन्सिल कन्स्टिट्युन्सी। त्यसमा ट्राइबलहरूको लागि 30वटा रिजर्भेसन राखियो बोडोहरूले माग गरेको अनुसार। त्यो भारत सरकारले राखेको होइन, बोडोहरूले डिमान्ड गरेका थिए। त्यसको अनुसार 40वटामा 30वटा ट्राइबलहरूको लागि रिजर्भ राखियो र अरू जुन 10वटा रह्यो त्यो 10वटामा 5वटा चाहिँ नन ट्राइबलहरूको लागि। मूलत सिक्स सेड्युल बिटिएडीमा ट्राइबलहरूको लागि बनाइएको, तैपनि त्यहाँ बस्ने 77% नन ट्राइबलहरूको लागि चाहिँ 5वटा मात्रै रिजर्भेसन गर्यो र जुन 5वटा अरू रहेको 5वटा चाहिँ ट्राइबल र नन ट्राइबल दुवैले चुनावमा लड्न सक्ने व्यवस्था राखेर 40वटा राखियो र त्यहाँ यो पनि कुरो राखियो कि जो चुनावमा जितेर आउन सक्दैनन् विभिन्न गोष्ठी जनगोष्ठीहरू, त्यहाँ धेरै जनगोष्ठीहरू छन्, तिनीहरूबाट।
6 जना नोमिनेट गरेर काउन्सिलमा लानु पर्दछ भन्ने प्रावधान पनि त्यहाँ छ।
सर, तर एउटा कुरो सर, तपाईँले यति राम्रो प्रकारले बताइदिनु भयो कि त्यहाँनिर जो ट्राइबलहरू छ तपाईँको, उहाँको पपुलेसन ओन्ली तपाईँको 23% छ जो ट्राइबलहरू छ, मुख्यतःले उहाँको निम्ति बनाएको सिक्स सेड्युल हो।
हो, जी जी हो।
तर त्यहाँ 77% तपाईँको नन ट्राइबलहरूलाई चाहिँ कस्तो प्रकारले चाहिँ प्रोटेक्सन दिएको छ सर, त्यो अलिकति तपाईँले अलि हाइलाइट गरिदिनु भयो भने चाहिँ धेरै राम्रो।
77% जो नन ट्राइबलहरू छ तिनीहरूको लागि त्यहाँ सबैको लागि प्रोटेक्सन छैन। ल्यान्डको क्षेत्रमा, भूमिको क्षेत्रमा चाहिँ त्यहाँ 6वटा जनगोष्ठीलाई प्रोटेक्टेड क्लासमा हालिएको छ। त्यहाँ ती 6वटा जनगोष्ठी ऐतिहासिक कारणले गर्दा संविधान जब बनियो र त्यहाँ ट्राइबल बेल्ट र ब्लक भनेर त्यहाँ 47वटा ट्राइबल बेल्ट र ब्लक त्यो सारा आसाममा क्रिएट गरियो र तिनै ट्राइबल बेल्ट र ब्लकमा गोर्खालीहरू, आजका गोर्खालीहरू, चिया कमानका मानिसहरू, सौतालहरू, कोच राजवंशीहरू, सिड्युल ट्राइबहरू, यतिलाई चाहिँ त्यहाँ प्रोटेक्टेड क्लास भनेर राखिएको थियो त्यो 1950 साल अघिदेखि नै। र तिनीहरूको अहिले त्यही जुन प्रोटेक्टेड क्लासको स्टेटस हो त्यो अहिले पनि यो सिक्स सिड्युलमा रहेको छ, As it is छ।
As it is sir, as it is sir. सर, भारत सरकारले गोर्खाहरूलाई 1988को तपाईँको 23 तारिक तपाईँको अगस्त एज अ गोर्खा भनेर एउटा सिटिजनसिप डिक्लेरेसन गर्नुभएको थियो। तर त्योभन्दा अगाडि चाहिँ तपाईँको 22 अगस्त 1988मा तपाईँको एउटा अकर्ड भएको थियो, तपाईँको हिस्टोरिकल एउटा अकर्ड भएको थियो। त्यो अकर्डमा चाहिँ तपाईँको फर्स्ट अफ अल त जुरिडिक्सन तपाईँको फाइनलाइज गरेको थियो। त्यसमा तपाईँको 3वटा हिल सब डिभिजन थियो र 13वटा मौजा थियो सर, तपाईँको टोटल 16वटा मौजा थियो सर। तर त्यो 16वटा मौजा र त्यो 3वटा हिल सब डिभिजनलाई लिएर तपाईँको गोर्खा हिल काउन्सिल दार्जिलिङ बनिएको थियो सर। र त्यो टेरिटोरी भइसकिसके पश्चात चाहिँ तपाईँको भारत सरकारले तपाईँको गोर्खाहरूलाई तपाईँको सिटिजनसिप दियो तपाईँको 23 अगस्त 1988मा, त्यो दिल्लीमा तपाईँको भएको थियो सर। त आज तपाईँ सिक्स सेड्युल अन्तर्गत सर, जुन हामीले गोर्खा हिल काउन्सिल जुन आज जुनमा सिक्स सेड्युलमा तपाईँको अपग्रेडेसन गर्नुपर्छ भनेर जुन डिजिएसीलाई तपाईँको अपग्रेडेसन मागेको थियो सर, कि यो सर योसितको तपाईँको के छ सर, यसको तपाईँको मेल तपाईँको यो आज तपाईँ त्यो सिटिजनसिपले तपाईँको नर्थ इस्टमा भएको हाम्रो तपाईँको सारा भारतमा छरेर बसेको गोर्खालाई चाहिँ तपाईँको कतिको फाइदा बेनिफिट भयो सर, आज यसले कतिको तपाईँको कन्स्टिट्युसनल प्रोटेक्सन दिन सकेको छ सर यो विषयमा?
तपाईँहरूको जुन एकर्ड भयो यो 3वटा हिल एरियालाई लिएर, त्यसको बेनिफिट हामी नर्थ इस्टका गोर्खाहरूले, पर्टिकुलरली आसामका गोर्खाहरूले आजसम्म पनि फिल गरेको थिएन। हालैमा 2 महिना जति भयो होला, गभर्मेन्ट अफ इन्डियाले एउटा सर्कुलर पठाएर आसाममा बसोबासो गर्ने गोर्खाहरू त्यहाँ डाउटफुल सिटिजन हुन सक्दैन, डी गोर्खाहरूको लागि प्रযোज्य हुँदैन, लागू हुँदैन भनेर एउटा डी भोटर्स एउटा सर्कुलर पठाउनु भयो।
डिभोटर्स
र घिसिङज्यूले जुन सपना देख्नुभएको थियो कि दार्जिलिङ हिलमा हामी सिटिजन भयौँ भने एक समयमा सारा भारतवर्षमा त्यसको बेनिफिट पाइन्छ होला भन्ने जुन उहाँको सपना थियो, हालैमा आसाममा त्यसको त्यो सपना आज साकार भएको हामीले देख्न पाएका छौँ।
साकार भयो भनेपछि यो 23 अगस्त 1988को सिटिजनसिप एक्टले काम गर्यो, 100% काम गर्यो।
काम गर्यो, 100%। नभए भारत सरकारले यति छिटो हामीलाई आसाममा चाहिँ तिमीहरू अब डाउटफुल भोटर हुँदैन है गोर्खाहरू भन्ने कदापि भन्ने थिएन। यो घिसिङज्यूको अवदानले नै त्यति भएको हो।
सर, एउटा कुरो छ सर, अल्टिमेट गोल हाम्रो गोर्खाल्यान्ड हुँदाहुँदै भए तापनि अहिलेको वर्तमान स्थितिलाई हेर्दाखेरि सिक्स सेड्युल तपाईँको अति नै महत्त्वपूर्ण विषयवस्तु भएर गएको छ सर। त सिक्स सेड्युल अन्तर्गत सर हामीले तपाईँको यहाँनिर प्रायः सबैले नै तपाईँको चर्चा यही नै गर्दैछ कि सिक्स सिड्युल चाहिँ तपाईँको हाम्रो माइल स्टोन हो, त्यो माइल स्टोन अन्तर्गत नै तपाईँको हामी गोर्खाल्यान्ड एटेन गर्छौँ भन्ने सोच छ सर। र यसमा तपाईँको कस्तो किसिमको एउटा मन्तव्य छ?
नै हाम्रो नर्थ इस्टको जुन आन्दोलन हो, पर्टिकुलरली अरू आन्दोलनमा भन्न खोज्दिनँ एजिटेसन, बोडोहरूको एजिटेसन हेर्दाखेरि उनीहरूले नि बोडोल्यान्डको लागि एजिटेसन गरेका हुन्, धेरै उनीहरू शहीद पनि भए, तैपनि सरकारले उनीहरूलाई आजसम्म बोडोल्यान्ड दिएको छैन। उनीहरूलाई 1993 सालमा बिएससी भनेर एउटा तपाईँहरूको आज यहाँ हिलमा जुन काउन्सिल छ त्यस्तै साधारण अन्डर स्टेटको तत्त्वावधानमा एउटा बिएससी दिएको थियो, तर उहाँहरू खुसी भएन।
बिजेसी जस्तो बिजेसी
फेरि उहाँहरूले आन्दोलन गर्नुभयो। आन्दोलन पनि यस्तो जङ्गी आन्दोलन, उहाँहरूले बिएलटीका नाममा एउटा अन्डरग्राउन्ड, एउटा भूमिगत अन्डरग्राउन्ड, त्यहाँबाट त्यहाँपछि बिएसएफका नाममा अन्डरग्राउन्ड, दोडा दोडा अन्डरग्राउन्ड अर्गनाइजेसन पनि गर्नुभयो।
भूमिगत भयो।
धेरै काटा मारा भयो। त्यसपछि यो सिक्स सिड्युल मात्रै भेट्नुभयो उहाँहरूले, आज बोडोल्यान्ड भेट्नु भएको छैन। र तपाईँहरूको पनि सिक्स सिड्युल भेट्नुभयो भने बोडोहरूकै जस्तो एउटा माइलस्टोन हुनेछ गोर्खाल्यान्ड भेट्नको लागि।
त भनेपछि सर यो सिक्स सिड्युल चाहिँ तपाईँको it means तपाईँको गोर्खाल्यान्ड बनाउनुमा तपाईँको एउटा सबैभन्दा उत्तम एउटा व्यवस्था हुनसक्छ in near future sir.
भने आज म फेरि पनि भन्दैछु, बोडोहरूलाई आज पनि बोडोल्यान्ड दिन्छु भनेको छैन सरकारले। आज पनि यताउता घाना गुना सुनेपछि युटिसी दिन्छु भनेको छ, युनियन टेरिटोरियल काउन्सिल।
Council
त्यसरी नै स्टेप बाई स्टेप गयो भने बोडोहरूले एक समयमा बोडोल्यान्ड पनि भेट्लान्।
exactly
र तपाईँहरू चाहिँ अझै पछि हुनुहुन्छ, भर्खरै काउन्सिल 1993मा बोडोहरूले भेटे जस्तो काउन्सिलमा मात्रै हुनुहुन्छ। यसपछि तपाईँहरूले सिक्स सिड्युलको अन्डरमा समग्र गोर्खाहरूलाई एकाइमा बाँधेर त्यो एउटा सेन्ट्रल गभर्मेन्टका अन्डरमा सिक्स सिड्युल लिनुहोस्। त्यसपछि आन्दोलन चलि नै रहन्छ, त्यसपछि आलोचना होइ नै रहन्छ, त्यहाँपछि युटिसी युनियन टेरिटोरियल काउन्सिल हुनसक्छ, युनियन टेरिटोरियल काउन्सिल। त्यहाँपछि एक समयमा गएर गोर्खाल्यान्डको सपना साकार होला।
state.
तर एकैचोटि यो काउन्सिलबाट विमल गुरुङजीहरूले सोचे जस्तो गोर्खाल्यान्ड चाहिँ हुन्छ जस्तो मलाई लाग्दैन।
त सर एउटा इम्पोर्टेन्ट कुरो फेरि सिक्स सेड्युलमै म आउँछु सर। र सिक्स सेड्युल अन्तर्गतको तपाईँको जति पनि तपाईँको जमिनहरू छ सर, अब जस्तै कि रेभेन्यू ल्यान्ड छ, जब अब सपोज तपाईँ रेभेन्यू एउटा मिनिस्टर भएर बस्नुभएको छ त सर बिटिसीमा सर, बिटिसी एडीमा तपाईँको सर रेभेन्यू ल्यान्ड सम्बन्धी विषयमा त्यो काउन्सिलको कतिको पावर हुन्छ सर, क्षमता सर?
त्यसै त रेभिन्यू जुन विषयवस्तु हो माटोको, त्यो चाहिँ स्टेट सब्जेक्ट हो, तर सिक्स सिड्युलको अन्तर्गत त्यो स्टेट सब्जेक्ट पनि त्यो काउन्सिललाई दिएको हुन्छ र काउन्सिल यति पावरफुल हुन्छ कि त्यहाँको माटो बारीको सम्पूर्ण अधिकार काउन्सिलको अन्डरमा आउँछ। त्यसो भएपछि गोर्खा बाहेक अरूलाई माटो दिनुपर्छ कि पर्दैन त्यो काउन्सिलले डिसाइड गर्छ। काउन्सिलले इच्छा गर्यो भने नन गोर्खाहरूलाई माटो दिन सक्छ, काउन्सिलले इच्छा गरेन भने नन गोर्खाहरूले माटोबारी पाउँदैन। हामी चाहिँ अब हाम्रो दुर्भाग्य हो, म गोर्खा भनेर होइन, त्यहाँ बस्ने अबोडोहरू हामी 77% छौँ। बिचबिचमा काउन्सिलले हामीलाई माटोबारी बारेमा अनौलमा पार्दछ, तर हामीले आन्दोलन गरेर हाम्रो अधिकार, किनभने अस्ति बनिएको काउन्सिल हो, त्यो काउन्सिलदेखि अघि बसोबासो गर्नेको त समान अधिकार हुन्छ। यहाँ पनि तपाईँहरूको जुन नन गोर्खाजहरू छन्, जुन दिन तपाईँको सिक्स सिड्युल हुन्छ त्यो दिनसम्म बसेकाहरूको अधिकार हुन्छ, त्यहाँदेखि भोलि आउनेहरूको अधिकार हुँदैन। र त्यो कुरो हामीले उहाँ पनि फाइट गरेर फेरि हाम्रो अधिकार जो अगाडि नै सिक्स सिड्युलमा थियौँ, काउन्सिलभित्र थियौँ, हामीले त्यो अधिकार वापस पाएका छौँ अहिले। र यहाँ पनि त्यो अधिकार चाहिँ सम्पूर्ण काउन्सिलको हो। इच्छा गर्यो भने दिन्छन्, इच्छा गरेनन् भने दिँदैन।